धनियाँ पनि सेला आज यसलाई देखाइदियो नि, यसलाई प्लम सकेर पनि अन्धकार भइसक्यो। आज पनि बिहान बिहान चिसो चिसो मौसम भइरहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि लाग्दैछ बिहानको ड्युटी है। हजुर एकदमै बिहान बिहान चाहिँ एकदम चिसो एकदम बढिरहेछ हो। र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यहाँ चाहिँ मटर खाने भ्याकुरा कता बनाउँछ नि त्यसले मटर, कालो भ्याकुरा हुन्छ है पुरा। खत्तम बनाउँछ यसलाई चाहिँ। यसलाई चाहिँ भन्छ कालो भ्याकुरा। यसले चाहिँ मटर खत्तम भन्दा पनि खत्तम उखालिदिन्छ यसले चाहिँ मटर। हाम्रो तल कतिको उखाल्यो मटर, के ठाउँ उखाल्दै थियो मटर चाहिँ अस्ति नै। गिटी बलुवाहरू आइरहेको छ हामी। अब चाहिँ सुरु गर्छ यहाँ भिजाउनु आलुलाई। आलु चाहिँ यति दामी आएन यहाँनिर। हाम्रो चाहिँ भर्खर भर्खर पलाउनु सुरु भएको छ। यहाँ चाहिँ पानी पनि लाउनु सुरु गरिसक्यो। मटर चाहिँ दामी है यहाँ, तर यस्तो मजाले आएन मटर। अलिकति बाक्लो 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 भएको जस्तो लाग्यो, तर पछि फल्दा चाहिँ अलिकति उयो हुन्छ जस्तो लाग्दैछ मलाई यो मटर चाहिँ। बाक्लो ड्याङ भन्छ पछि फल्दाखेरि पेप्टा अलिक राम्रो छिपिनु पाउँदैन, पतला पेप्टा पनि लाग्छ भन्छ कतिले, छिपिनु पनि राम्रो छिपिँदैन भन्छ। मैले चाहिँ भन्दा अलिकति पतला पतलै ड्याङ बनाएको छु यो भन्दा चाहिँ मैले चाहिँ, ताकि अलिकति खुल्ला हावा पनि पसोस्, पस्यो भने चाहिँ फल्नु पनि राम्रो फल्छ नि त। आज सबै साथीहरू छोडेर गइसकेछ, म चाहिँ ढिलो भएछ आज। ल मैले चाहिँ दुध पनि भरिसकेँ, अब सुरज भाइहरू उतापट्टि पर्खिरहेको छु। उनीहरू चाहिँ उतापट्टि छ, हाम्रो चाहिँ यतापट्टि है। त्यसले गर्दाखेरि चाहिँ आइपुगेछ। कान्छो के भन्छ, ठिकै छ आज? हालखबर ठिकै छ? भालो भालो कि बिसन्चो भयो? किन अनुहार त अलिक बिसन्चो खालकै पो देख्दैछु त। हँ,
इस्कुस हेर कत्रो कत्रो इस्कुस हो नि त्यो त दुइटा ऊ आम्मा हो, एउटाले पुग्छ त्यो त।
सेतो इस्कुस, सेतो इस्कुस होला हौ। ए सेतो सेतो सेतो।
यो खालको
ल अब चाहिँ फर्किनुपर्छ। अँ सेतो रहेछ त्यो इस्कुस, सेतो हो त्यो होइन नि?
तिनवटा थुप्रो रहेछ। सेतो होइन, हरियो ठुलो खालको रहेछ यो।
कुन चाहिँ होइन, हरियो रहेछ। यहाँ दामी उधिन्छ है हँसिया त, त्यस्तै छ हौ हँसिया। धेरै दिन बाद हामी चाहिँ यता आएको आज है। अनि यहाँ पनि एउटा नयाँ होमस्टे बनिँदैछ, बनिसकिरहेको छ यहाँनिर चाहिँ। त्यसो घाम पर्दैछ, साथीहरू चाहिँ अगाडि अगाडि गइसकेको छ, म चाहिँ अलिक पछाडि भयो नि त। बिहान बिहानको यो नजारा हेरिआउनुहोस् यता है, चिसो यता चाहिँ एकदमै अलिक चिसो चिसो हुन्छ यता चाहिँ। यता चाहिँ सिधै हिमालको हावा आउँछ कि, त्यसले गर्दा चिसो हुन्छ यता चाहिँ अलिक। यो उकालो हिँड्नु चाहिँ अलिकति साह्रो पर्छ, स्वा स्वा उकालो हिँड्नै साह्रो हो। मेन चाहिँ साथीहरू चाहिँ अगाडि छिर्यो, म अलिक पछाडि। मेरो चाहिँ अलिक घुच्चुको प्रब्लम भइरहेछ अहिले चाहिँ मलाई, ठक्कै घाम पनि आएछ है, दुखेर चाहिँ कुनै के भयो, 2-3 दिन भइसक्यो यता घिचुकमा दुख्दैछ, भारी बोक्नु हुन्छ कि हुँदैन। ल ठक्कै डाँडामा आइपुग्यो हामी चाहिँ, देउराली डाँडा है। अब चाहिँ यता उतापट्टि गएर काट्ने। आम्मा मासु खुवाइ भयो नि हौ। ल भारी पनि पुऱ्याएँ मैले चाहिँ, साथीहरू चाहिँ तल गएको छ, निक्लिँदै होला। अनि रन्जु पनि आएको थियो आज, रन्जु चाहिँ माथि त्यही निक्लिँदैछ उकालो है। अनि म पनि निक्लिने अब उकालो माथि है। यो उकालो हिँड्नुपर्छ आज चाहिँ, उकालै उकालो उकालो जान्छु, ओह्रालो जाने छैन है, यस्तो उकालो निक्लिनुपर्छ। अफ आम्मा, लु घाँस लिएर पनि आयो, पसिनै पसिना।
अन्जुको भारी पनि देखाइदिनु।
ल रन्जुले ल्याएको भारी हो,
आज कति वर्ष भएको
धेरै भयो। अफ आम्मा, सेल आज चाहिँ बिहानै है।
टोपी पनि रहेछ त।
के किन्ने नानी?
मैले एक किने।
चप्पल हेरिदिनु पर्ने नानीलाई।
यो कति हो? ओ भैया, यो कति हो?
किन त्यो किन्न आँटेको तिमी? हँ, चप्पल किनिदिनु भने नानीलाई अन्त।
अँ होइन, चप्पल पनि हेर्दै पनि एकछिन के के देख्छु किनिराख्नु।
यो कसरी गोटा अरे यो?
2500 गोटा अरे। यो त मन पऱ्यो सिल्भरको।
हँ,
यो कति हो?
150 रुपियाँ तिनवटा हुन्छ।
सिल्भरको भए चाहिँ राम्रो छ। के हो यो चाहिँ खास चाहिँ?
हेर्छु त।
के हो यो चाहिँ?
यो दालहरू हाल्ने बट्टा हौ।
ए
100मा तिनवटा। म जाँदैछु
चप्पल छैन नानीहरूको? हौ
यो हुन्छ यो कलरको।
मेरो बेटाको बिलेका एक बेटीको बि।
ओ एउटा नानीहरूको चप्पल हेरिदेऊ न नानी।
यो हेरौँ न, यो ठिकै हुन्छ। यो
यो चाहिँ के हेर्न आँट्यो फेरि हो?
म चाहिँ यहाँनिर सपिङ डाँडा डाँडा।
त्यही खालको ठुलो यो त यो केटीहरूको न यो 150 रुपियाँ यसमा नाफा
के किन्न आँट्यो त्यो चाहिँ? के?
म होइन अभियान दा।
ए
ओ भैया,
यसलाई देखाइदेऊ नि, यसलाई फुच्चेलाई।
के त खोइ
फुच्चेलको चप्पल छैन हजुर।
एउटा पनि छैन?
अस्ति बजार
हेर्देऊ न हौ।
छैन नि यसको चप्पल नभएर।
यो किन्ने नि अभियान दा ठिकै
छैन अरे फुच्चेलाई चप्पल हौ, छैन अरे।
यहाँ आउनु, हेर्देऊ न।
ल आज पनि म चाहिँ हामी काम सघाउन आएको छु है। काम हुँदैछ भट्टभट्ट, तल्लोको प्लम सकेर पनि उँभो माथिल्लोपट्टि सऱ्यो। अब चाहिँ माथिल्लो लाइनको काम हुँदैछ भट्टाभट्टी। यहाँ चाहिँ ढुङ्गाहरू स्टक छान्नको लागि निकालिरहेको छौँ। यहाँको एक सर बोक्यौँ हामीले है ढुङ्गा। अहिले यता पनि छ ढुङ्गा। चाहिँ दाना राखिदिनु पऱ्यो गाईलाई। नानी के गरेको बाबु? ओइ के गरेको नानु?
ओइ
सरी, के गरेको? यहाँ चाहिँ मुलाको बिउ सुकाउनु छान्नुपर्ने, यसलाई अस्ति नै कुटेर चाहिँ रेडी गरेको छ हामीले हो। गाईलाई चाहिँ दाना राखिदिनु पऱ्यो। रन्जु त्यहाँ खानाहरू बनाउँदै होला, अनि म राखिदिन्छु। निकाल्ने चल्लाहरू आएर खानुको लागि। ल यसलाई चाहिँ राखिदिएँ, कराउँदैछस् ल भ्याँ भ्याँ गरेस्। दाना राख्ने बेला भयो। दुइटाको बदमास दाना घुट्टाइदिएर दाना छरिदिएर। यहाँ चाहिँ योपालि मैले यति चाहिँ रोपिसकेँ है। यो नाकिमाको खेती गरिदिउँ भनेर अझै ल्याएर रोप्छु रोप्नु त म उता उता पनि है। योपालि नयाँ खेती सुरु गरेको, हेरौँ कस्तो हुने हो। चाहिँ कुचोहरू पनि निकै फक्रिन थाल्छ कि, हेर्नु न कति मजाको भएको छ अन्त। धनियाँ पनि निकै तन्के अहिले चाहिँ अग्लो अग्लो भइसकेको छ, निकै तन्केर निकै माथि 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 आइसके। झारहरू सबै निकालिदिनु पर्ने, अब चाहिँ झार निकाल्नु पनि भ्याएको छैन हामीले चाहिँ। धनियाँकै निकै माथि माथि तन्केछ, तन्किनु त, तर झारले चाहिँ पुरै पुरेछ नि त। उता उता पनि हेर्नु निकै भएको छ, उता उता पनि मजाले भएको छ, पर पर परसम्मै छ धनियाँ। यता यता पनि गोड्ने बेला चाहिँ यता त त्यति छैन रहेछ झार। यहाँ त धनियाँ नै पातलो पलाएको छ, झार पनि छैन, धनियाँ पनि छैन, झार पनि छैन। यहाँ चाहिँ अलिकति छ झार, यहाँ चाहिँ धनियाँ चाहिँ अलिक राम्रो पलाएको छ। यहाँ चाहिँ अलिकति ठन्डा ज्यादा सेक पनि भएर होला धनियाँ त्यति राम्रो फर्स्ट टायर चाहिँ आएको छैन, तर यत्तिको चाहिँ भएको छ यहाँ पनि धनियाँ चाहिँ। भन्दै थियो
खाना पकाएर खायो भने तल मेथी छ,
होइन हौ, धनियाँ
धनियाँ नखाँदैन
एक दुई बिटा यो राम्रो भएकै छैन कि यतिको हुन्छ।
मेरो भएको छैन। ल छेवर गरौँ ल अब मेथीको आज।
ल आज चाहिँ मेथी उखाल्न आएको हामी चाहिँ। मैले चाहिँ एकछिन त्यहाँ एकछिन भन्दा नि आज दिनभरि जस्तै सकाइदिएँ
कति बजे अहिले? 4 बज्यो?
मन्दिरको काममा है।
कति बजे अहिले?
लगभग अहिले 3:30 भयो।
ए भ्याउँछ। पहिला उखाल्नु त टाइम लाग्छ, बान्नु त धुनु त च्यापच्याप हो नि त है। दामी ठिक्क भएको छ है उखाल्ने बेला है।
खासमा चाहिँ कलिलो
अन्त यतिको ठिकै छ त, अन्त यतिको ठिकै हो नि। योभन्दा मसिनो हातमा पनि आउनु पऱ्यो नि उखाल्दा।
मेथी साग त उखाल्दैन त भन्दै थियो।
खोइ भन्दैन सब्जी कुरा गर्दैन त भन्दैछ। मजा आउँदैछ।
झिन्झिट चाहिँ झिन्झिट हुँदो रहेछ है, तर मजै आउँदैछ।
बियालो हो नि काम त यो त। दामी छ हेर्नु, ठिक्क भएको छ है यो मेथीको साग उखाल्ने बेला चाहिँ। किनभने यत्तिकै राख्दा पनि अब हामी बिजीको बिजी हुन्छ, यो सबै हुर्किन्छ नि त। त्यही भएर चाहिँ उखालिदिएको।
यहाँ लगाइदिइहाल्नुहोस् फेरि अर्को।
पाकपुक पारिदिइहाल्नुहोस् है, धनियाँ भए पनि मेथी भए पनि छरिदिइहाल्नुहोस्।
उत्ताने मुसाले पुरा दगिदिँदैछ। उत्ताने मुसाको दबाई चाहिँ के
मल हाल्नुपर्छ अब फेरि, हँ?
हो? हाल्नुहोस्। उत्ताने मुसाको दबाई चाहिँ के होला है?
अन्त यो मल छ त पुरा।
हौ, अन्त मल हाल्दैन भने चाहिँ कसरी चाहिँ सब्जी निकाल्छौ तिमी?
उत्ताने मुसाको दबाई के
मल बिनै सब्जी निकाल्न सक्छौ? हँ?
बाक्लो सर्नु हुँदैन रहेछ है मेथी,
बाक्लो छ भने जति बाक्लो त्यति उयो हुँदैन नि त।
झारपाल हुँदैन। उखाल्नु चाहिँ साह्रो बियालो काम है।
राम्रो डोरी त्यहीँ छोडिदिइराख्दो रहेछ।
अहिले लानुपर्छ टिपेर।
हामी चाहिँ यहीँ मेथी उखाल्दा उखाल्दै है घाम पनि पारी पुगिसकेको छ हो, रात डुब्यो घाम चाहिँ भनौँ न। अब यो बिटा बनाउँछ है, बिटा बनाएर फेरि यसलाई धुनु निकै टाइम पो लाग्छ त। यो मेथी चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ है। म चाहिँ भएर यसलाई टक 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 बिटा बनाउँछु। उसले चाहिँ त्यहाँ अलिकति अलिकति छ उखाल्नु, अब त्यो उखाल्छ है। उखाल ल, म बिटा बनाउँछु ल।
ल मलाई नाक ठ्याप्पै भयो।
अब चाहिँ बिटा बनाउँछु म चाहिँ। यो चाहिँ बिटा बनाउनै साह्रो यसको चाहिँ मेन चाहिँ
बिटा बनाउनु छिटो होइन हो, बिटा बनाउनु छिटो, उखाल्नु साह्रो हो।
हो र।
उखाल्नु कस्तो त टाइम लाग्यो। बिटा बनाउनु कति दामी,
उखाल्नु टाइम लाग्दोस्। बिटा बनाउनु झमेला हो नि होइन?
बिटा बनाउनु त्यस्तो झमेला छैन। यो डाँडा अलिकति
के
रामबेलाको बिरुवा
त्यही पहिलाकै मेरो
ए अँ त है,
मेथीको भिटा चाहिँ यसरी बनाउँदैछ।
पट्टापट्टि बाँधेर यहाँनिर थुपार्दैछ। रात पऱ्यो,
झमेला हो यो है, सबभन्दा झमेला लाग्यो मलाई चाहिँ यो मेथीको साग चाहिँ।
झमक्कै भयो है यति उखाल्नु नि।
रात पऱ्यो नि हौ,
कत्रो कत्रो पिठा दामी भएछ। 10 पिठा भयो।
बेसी भयो। ठक्कै रात पनि पऱ्यो। अब हामी चाहिँ
3 4
घर पुग्दा त अन्धकारै हुन्छ।
5 6 यसलाई धुनु त पऱ्यो। 7 8 यति म धुन्छु ल, झर्छ होला नि त सबै है।
ल अन्धकार भयो होइन, हिँड न, अन्धकार भइसक्यो, रात पऱ्यो। धुनु ल्याएको अब चाहिँ मेथीको साग पैसा फेक्छ होइन, फेक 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 त्यसरी डुबाउनु हुँदैन।
धोएपछि लुज हुन्छ नि त जरा के, त्यही कारण
लु रात पनि पऱ्यो।
मन पऱ्यो भने
मेथी लिएर आउँदा चाहिँ है, मेथीको मेथी होइन, मेथीको साग रेडी बनाएँ। अब चाहिँ मेथीको साग चाहिँ हेर्दाखेरि।
मेथी।